हेलो, नमस्ते, कोनिचिवा। अनि फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल शिला चामलिङ राईमा। अनि तपाईँहरूले थम्बनेलबाट थाहा पाइसक्नुभयो होला हामीलाई चाहिँ कोभिड लागेको कुरा। अनि अहिले चाहिँ हामी ज्वरो चाहिँ ठिक भयो होइन। म सुरुमा चाहिँ मलाई लागेको थियो, अनि त्यसपछि चाहिँ मबाट बाबुलाई सरेको, अनि ज्वरो ठिक भयो। अनि मलाई चाहिँ हिजैबाट ज्वरो ठिक भएको, बाबुलाई आजबाट ज्वरो ठिक भयो भनौँ न, अलि कन्ट्रोलमा आयो। बाबुलाई 104 डिग्री ज्वरो आएको थियो, मलाई 102 डिग्री ज्वरो आएको थियो। अनि अहिले चाहिँ बाबु अलिकति सन्चो हुँदैछ। अनि अब यो कस्तो के भन्छ, अब कोरोना लागेको बेला अनि के भिडियो बनाइरहेको होला भनेर सोच्नु पनि हुन्छ होला, बिरामी मान्छे के भिडियो बनाइरहेको होला भनेर सोच्नु पनि हुन्छ होला होइन। अनि त्यस्तो मैले चाहिँ अब म कोरोना लागेको छ, म भिडियो बनाएर देखाउँछु भनेर चाहिँ बनाउनु आँटेको होइन। मलाई चाहिँ तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुराहरू सेयर गर्नलाई पनि भिडियो बनाएको हो होइन। यो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला। जो चाहिँ जापानमा बेबी प्लान गर्दै हुनुहुन्छ अनि अथवा सानो बच्चा छ अनि भनौँ न त्यस्तो नभएर नर्मली तपाईँ जापानमा हुनुहुन्छ अथवा संसारको कुनै पनि ठाउँमा हुनुहुन्छ, नेपाली हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो भिडियो एकदमै धेरै सेयर गरिदिनु होला। अनि आफूले मैले यो भिडियो हेरिसकेर तपाईँको आफन्तहरू जापानमा हुनुहुन्छ भने यो कुरा सेयर गरिदिनु होला, भनिदिनु होला, किनभने एकदमै इम्पोर्टेन्ट छ आजको भिडियो। सो च्यानललाई अगाडि बढाउनुभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो अनि खासमा चाहिँ सुरुमा यो कोरोना चाहिँ कसरी लाग्यो भन्दा, हामी त कस्तो घरबाट कहीँ पनि गएको पनि छैनौँ। आजभन्दा एक हप्ता अगाडि चाहिँ हामी सुपर मार्केट गएको थियौँ। अनि सुपर मार्केट गएको 3 दिन 4 दिनपछि चाहिँ म बिरामी भएको हो क्या। सुरुमा घाँटी दुख्यो, मैले त दही खाएको थिएँ बिहान, अनि बेलुकादेखि घाँटी दुख्न थाल्यो। म त दही खाएर त्यस्तो भएको होला भनेर सोचेँ। तर अनि मेरो हस्बेन्ड चाहिँ काममा जाने आउने गर्नुहुन्छ, तर आउँदाखेरि चाहिँ जहिले पनि नुहाई धुवाई गरेर मात्रै बाबुलाई छुनुहुन्छ होइन, बाबु समात्नुहुन्छ। अनि अब हस्बेन्डबाट सरेको भनौँ भने हस्बेन्ड त बिरामी हुनु भएन क्या सुरुमा। अनि म सुरुमा ज्वरो आयो, घाँटी दुख्यो अनि ज्वरो आयो। अनि शनिबारको दिन बेलुका बेलुकातिरदेखि सुरु भयो ज्वरो। अनि जापानमा चाहिँ के हुन्छ भन्दा, अनि जापानमा चाहिँ शनिबार चाहिँ हाफ खुल्छ के क्लिनिकहरू, अनि यस्तो हस्पिटलहरू पनि हाफ टाइम मात्रै यस्तो डक्टरहरू बस्नुहुन्छ। अनि आइतबार चाहिँ टोटल्ली बन्द हुन्छ, प्रायः जस्तो 90% बन्द हुन्छ, 10% मात्रै खुलेको हुन्छ, कुनै कुनै ठाउँमा मात्रै खुलेको हुन्छ यस्तो क्लिनिक र हस्पिटलहरू। अनि आइतबार हस्पिटल गयो भने पनि डक्टर हुँदैन, त्यही नर्सहरूले यसो उ गर्ने मात्रै हो, हल्का चेकहरू मात्रै गर्ने हो। अनि मलाई शनिबार बेलुका बेलुका सुरुमा ज्वरो आयो। अब क्लिनिकहरू पनि अब नजिकहरू पनि सबै बन्द थियो। अनि त्यसपछि म त ठिकै छ, अब सोमबार खुल्छ, सोमबार जचाउन जान्छु भनेर सोचेँ। पछि त मेरो बाबुलाई त सरी गएछ के, म ज्वरो एकदमै धेरै, उसलाई त एकदमै धेरै ज्वरो आयो, एकदमै धेरै के 104 105 आएको थियो होला, एकदमै उसले त कन्ट्रोलै गर्न सकिरहेको थिएन। अनि यहाँ चाहिँ यो सेल्सियसमा हुन्छ कि 40.2 आएको थियो कि बाबुलाई चाहिँ एकदम हाइएस्ट। त्यो भनेको चाहिँ लाइक 104 डिग्रीभन्दा माथि नै हो कि ज्वरो। अनि त्यस्तो भयो। अनि बाबुलाई चाहिँ अब ज्वरो आउनु थालिसकेपछि त हामी त एकदमै आत्तियौँ कि बिहानदेखि, बिहान भन्नाले त्यस्तै 12-1 बजीदेखि चाहिँ उसलाई ज्वरो आउनु थाल्यो। अनि हस्बेन्ड पनि नाइट काम चलिरहेको थियो अहिले चाहिँ, अनि महिनामा हाफ चाहिँ नाइट हाफ चाहिँ डे हुन्छ। अनि नाइट काम चलिरहेको थियो, काम छुट्टी लिनु लगाएर। अनि अब कहाँ के गर्ने, सबै हस्पिटलहरू बन्द है आइतबार। अनि एकजना जापानिज हुनुहुन्छ, उहाँले यति हेल्प गर्नुभयो कि हेल्प गर्नुभयो उहाँले चाहिँ हस्पिटलमा, उहाँले चाहिँ अनि सबै सर्च खोजखाज गरेर अनि हस्पिटल यहाँबाट 15 मिनट गाडीमा लाग्ने ठाउँमा रहेछ, त्यहाँ चाहिँ 5 बजीसम्म खुल्दो रहेछ है, बच्चाको पनि रहेछ त्यहाँनिर चाहिँ फेरि। अनि आमा छोराकै नाम टिपाइदिनु भयो, अनि आमा छोरा बुढाले लिएर जानुभयो।
त्यहाँ गएपछि बाबुलाई छुट्टै, उता अर्को यता डिपार्ट छुट्टै छुट्टै रहेछ। अनि बाबुलाई उता लानुभयो, मलाई अर्कोतिर। अनि यहाँ चाहिँ जापानमा चाहिँ सुरुमा ज्वरोहरू आयो, बिरामी भएर गयो भने सुरुमा कोरोना टेस्ट गरिहाल्छ कि। अनि म त कोरोना भन्ने सोचेकै थिइनँ कि, किनभने काहीँ पनि त्यसरी गएको छुइनँ, अनि त्यसरी निस्केको पनि छैन, अनि त्यस्तो मान्छेहरूसँग धेरै भेटघाट पनि त्यस्तो भएको छैन। अनि म दही खाएको थिएँ, दहीले ज्वरो आएको होला भनेर सोचेँ, भरे त त्यो नाकबाट यस्तो घुसाएर कोरोना चेक गरेको त पोजिटिभ आयो। म त छक्क परेँ। अनि त्यसपछि बाबुलाई चाहिँ ज्वरोको दबाई चाहिँ यस्तो चाकबाट लाउने दिँदो रहेछ, खाने चाहिँ दिँदैन रहेछ। तिनवटा गोली दिएको थियो चाकबाट हाल्ने, बन्दुकको गोली जस्तै हुँदो रहेछ। अनि मलाई चाहिँ ज्वरो अनि रुगा घाँटी दुख्ने ज्वरो सबै थियो, त्यही भएर मलाई चाहिँ तिनटैको दियो। अनि त्यसपछि बाबु चाहिँ अलिकति रुला रुला जस्तो गर्न थाल्यो, त्यही भएर मेरो हस्बेन्डले लानुभयो। बच्चालाई चाहिँ, त्यो सानो बच्चालाई चाहिँ ज्वरोको यस्तो खाने दबाई दिँदैन रहेछ, यस्तो चाकबाट लाउने गोली जस्तै, बन्दुकको गोली जस्तै दिएको थियो। अनि त्यो चाकबाट लाएपछि चाहिँ अलिकति कन्ट्रोल भएको थियो। फेरि बाबुले टोइलेट गरिदिइहाल्यो क्या, दिसा गरेपछि त्यो फेरि एकदमै ज्वरो आउनु थाल्यो, त्यो एकदमै धेरै ज्वरो आउनु थाल्यो। त्यसपछि अब राति हुँदी के गर्ने होइन, फेरि हामीले त्यो दबाई चाहिँ तिनटै युज गरिसक्दाखेरि पनि ज्वरो कन्ट्रोलै भएन। अनि बिहान त झन्नै धेरै ज्वरो आयो सन्डेको दिन। अनि सन्डे ज्वरो आएपछि हामीले चाहिँ हस्पिटल फेरि फोन गरेर हस्पिटल, त्यही हस्पिटल गयौँ। अनि त्यहाँनिर मलाई चाहिँ कोरोना पोजिटिभ भनेर त्यहाँभित्र दिएन बस्न, गाडीभित्रै बस तिमी भन्यो। अनि बाबुलाई चाहिँ, अनि फेरि बाबुलाई चाहिँ सुरुमा जाँदा चाहिँ त्यो भाइरल ज्वरो हो भन्ने यस्तो मुखबाट हेरेको थिएछ, अनि भाइरल ज्वरो हो भनेर बाबुलाई चाहिँ त्यही दबाई दिएको थियो। अनि फेरि पछिबाट अब मलाई कोरोना पोजिटिभ आएपछि बाबुलाई पनि कोरोना हो कि भन्ने उनीहरूले पनि गेस गरेर कोरोना टेस्ट गर्यो बाबुको पनि। अनि भरे बाबुलाई पनि कोरोना रहेछ कि। अनि यो नाकबाट है त्यो कस्तो घुसाउँछ के, मर्ने गरी दुख्छ, कति दुःख होला बाबुलाई, कति रोयो अरे बाबु त। अनि त्यसरी गरेर बाबु पनि कोरोना पोजिटिभ है। अनि त्यो भइसकेपछि अनि चाहिँ थाहा भयो हामी दुईजना नै कोरोना लागेको रहेछ। अनि जस्ट मबाट बाबुलाई सर्यो नि त होइन। तर नि म त मास्कहरू चाहिँ लगाइ नै राखेको थिएँ, किनभने मेरो चाहिँ नाकबाट सिँगान बगेको बगै, अनि घाँटी थुकहरू निल्नु एकदम नहुने गाह्रो भइरहेको थियो। अनि म चाहिँ 24 घन्टा घरमा बस्दा नि मास्क लगाएर नि सुत्थेँ। अनि बाबुले त अब मलाई उ त बिचरा सुत्नै नसक्ने, ओछ्यानमा त यस्तो ओछ्यानमा सुत्दै नसुत्ने, खालि मेरो काखमा मात्रै सुत्ने। अनि यसरी सुत्नु पनि नसक्ने, एकदम टाउको धेरै ज्वरो आएर ठुलो मान्छे चाहिँ ह ह ह गर्ने, कस्तो डर लागेर। अनि हुन्छ नि अब मिल्ने भए त मेरो छोराको त्यो पेनहरू दुखाइहरू सबै मलाई सर्नु नि जस्तो लाग्ने क्या। आफूलाई त कति दुखाइ हुँदै भएर पनि म चाहिँ मेरो बाबुले मेरो दुध मात्रै खाने है, बट्टाको दुधहरू धेरै जस्तो त म मेरो दुध नआएर बट्टाको दुध खान्थ्यो। बट्टाको दुध पनि खाँदैन, नखाने, मेरो मात्रै दुध खाने। अनि म त यस्तो बिरामी भएर पनि होइन, केही खानु मन हुन्न, तैपनि यस्तो यहाँ चाहिँ मिसो सुप भन्छ, एकदमै राम्रो हेल्थको लागि हो। त्यो सुप कति खाएँ होइन, एकदमै सुपहरू खाने, झोलिलो कुराहरू एकदमै धेरै खाएँ, मेडिसिनहरू खाएँ। अनि नेक्स्ट मेडिसिन खाएको नेक्स्ट डे चाहिँ म त ठिक भएँ मेडिसिनले गरेर होला। अनि ज्वरो पनि ठिक भयो। अनि बाबुलाई त एकदमै साह्रो भयो। अनि आजबाट चाहिँ बाबु अलिकति ठिक भएको हो। अनि त्यही हो होइन, हामीलाई कोरोना चाहिँ यस्तो लागेको अनि गाह्रोको अवस्था। अनि अब अर्को मेन कुरा चाहिँ के भन्दाखेरि, अनि यो जापानमा चाहिँ हेल्थ इन्सुरेन्स त सबैलाई थाहा हुन्छ होइन, हेल्थ इन्सुरेन्स हुन्छ भनेर सबैलाई थाहा हुन्छ। तर कतिजनालाई चाहिँ यो अर्को बच्चाको अर्को यो कार्ड एउटा कोदोमो युरोकेन भन्छ होइन, अनि त्यो यस्तो कार्ड हुन्छ। यो कार्ड चाहिँ कतिलाई थाहा नहुन सक्छ है। यो कार्डबाट चाहिँ तपाईँको बच्चा बिरामी हुँदाखेरि होइन, जतिसुकै बिरामी होस् होइन, जस्तो एक महिनामा छचोटि सम्म चाहिँ, महिनामा छचोटिसम्म चाहिँ तपाईँले छ सातचोटि चाहिँ हस्पिटल लाँदाखेरि, जतिसुकै हुन्छ नि बिरामी हुँदाखेरि हस्पिटल लाँदाखेरि पनि 300 येन मात्रै तिर्नुपर्ने हुन्छ क्या यो चाहिँ। अनि जस्तै इन्सुरेन्स कार्ड त सबैलाई थाहा छ है, इन्सुरेन्स कार्डबाट चाहिँ 70% चाहिँ छुट हुन्छ, 30% मात्रै आफूले तिर्नुपर्ने हुन्छ। अब जस्तै 20,000 खर्च, दबाईको खर्च, दबाई पानी खर्च 20,000 भए पनि अब हामीले त इन्सुरेन्स कार्ड मात्रै छ भने त 6000 जति त तिर्नु पर्यो नि त है। अनि यो कोदोमो युरोकेन बनाएपछि चाहिँ यो त फ्रीमा बनाउने हो। आफू बसेको वार्ड अफिस भन्छ, कुयाक्सो अथवा सियाक्सोमा गएर बनाउने हो। यो बनाइसकेपछि चाहिँ 300 एन, जतिसुकै बिरामी होस् 300 एन होइन, त्यो उसमा डक्टरको चेकअपहरू गरेको अनि हस्पिटल बसेको 300 एन, अनि दबाई चाहिँ जिरो, दबाईको चाहिँ पैसा 1 रुपियाँ तिर्नु पर्दैन होइन। त्यति धेरै राम्रो फेसिलिटी छ। त्यही भएर यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट भनेर मैले किन भनेको भन्दा यसकै लागि होइन। अनि यो चाहिँ तपाईँहरूले त्यही भनिहालेँ, वार्ड अफिस जाने, कुयाक्सो अथवा सियाक्सोमा बनाउने यो चाहिँ। अनि यसले गर्दा चाहिँ धेरै नै फाइदा हुन्छ, कतिजनालाई थाहा हुँदैन नि त है। अनि त्यही कुराहरू। अनि यहाँ हस्पिटलमा बच्चाहरू बिरामी भयो भने कहाँ के गर्ने थाहा भएन भने पनि होइन, तपाईँहरूको चाहिँ यो यस्तो एउटा, यो चाहिँ अब मेटर्निटी चाइल्ड बुक भन्छ। अनि यसमा चाहिँ यसको पछाडिपट्टि चाहिँ यो हस्पिटलको डिटेल्सहरू पनि दिएको हुन्छ होइन, नम्बरहरू दिएको हुन्छ। तपाईँहरूले कल गरेर अनि त्यहाँनिर अब के गर्ने हो बुझ्न सक्नुहुन्छ, अथवा कुन हस्पिटल लाने होइन। यो चाहिँ भनेको Mother and Children Health and Welfare Association भनेर लेखेको छ। अनि यो यस्तो नम्बरहरूमा कल गरेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ होइन, अब कुन हस्पिटल लाने, के गर्ने, सबै उहाँहरूसँग कन्सल्ट गर्न सक्नुहुन्छ। यो सजिलो छ। अनि अब तपाईँले चाहिँ अनि यो कोदोमो युरोकेन चाहिँ जसरी पनि बनाउनु होला होइन। जापानमा हुने बच्चाको मम्मीहरू हुन्छ, फ्यामिलीहरू हुनुहुन्छ, जसरी पनि बनाउनु होला। एकदमै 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 धेरै हेल्प गर्छ यसले चाहिँ होइन, एकदमै धेरै हेल्प गर्छ। अब 300 एन मात्रै लाग्छ होइन। फेरि यसको चाहिँ यो डेट पनि हुन्छ कि, जस्तै अब डेट एक्सपायर हुन हुन लागेपछि चाहिँ फेरि वार्ड अफिसले आफै अर्को नयाँ पठाइदिन्छ है। हाम्रो बाबुको चाहिँ पहिले अर्कै थियो, अनि त्यो डेट सकिने सकिने बेला भएको थियो, फेरि यो नयाँ पठाइदिएको हो उनीहरूले। त्यो उनीहरूमा आफै अपडेट भइराख्दो रहेछ, अनि डेट सकिने बेलामा उनीहरूले आफै बनाइदिएर पठाइदिन्छ। अनि बिरामी हुँदाखेरि धेरै अब उपचार गर्नु पर्यो भने पनि 300 एन मात्रै लाग्छ। अनि तपाईँको मेडिसिनहरू सबै फ्री, 0 एन होइन। हाम्रो बाबुको पनि त्यस्तै भयो, 300 एन चाहिँ लियो उसमा चाहिँ होइन, त्यो डक्टर फी भन्छ त्यस्तो चाहिँ 300 एन। अनि उनले पाएको औषधिहरू चाहिँ सबै 0 एन, 1 रुपियाँ पनि पे गर्नु परेन, सबै 0 होइन, 300। अनि मेरो चाहिँ 4000 जति, मेरो चाहिँ अब इन्सुरेन्सबाट पनि 70% काटेर पनि मेरो 4000 समथिङ लियो। अनि मेडिसिनमा पनि यता 1000 2000 कति लिएको थियो, बाबुको चाहिँ 300 अनि 0 एन भइगयो। अनि इन्सुरेन्सले पनि धेरै नै यहाँ चाहिँ अब इन्सुरेन्स कार्डले चाहिँ धेरै हेल्प गर्छ नि त, त्यही भएर इन्सुरेन्स कार्ड त भइहाल्छ। बाबुको बच्चाको कोदोमो युरोकेन चाहिँ जसरी पनि बनाउनु होला है। अनि यो भिडियो चाहिँ धेरैभन्दा धेरै साथीहरूले सेयर गर्नु होला। यहाँ जापानमा बच्चाहरूको लागि यति धेरै सुविधाहरू दिएको छ होइन जापान गभर्मेन्टले। यो अनि अब मैले यो अघिल्लो भिडियोमा चाहिँ बच्चाले पाउने भत्ता, सरकारी भत्ताहरूको बारेमा पनि भिडियो बनाएको थिएँ। अनि त्यहाँनिर पनि सबैजनाले कमेन्टहरू गरेर कुराहरू राख्नुभएको थियो, सेयर जस राम्रो लाग्यो होइन। अनि यो भिडियो पनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मलाई बोल्दा बोल्दा कस्तो यहाँ टाउको दुखिसक्यो है, धेरै एकदम टाउको दुखिसक्यो होइन, घाँटी पनि दुखिरहेछ। अब अझै तपाईँहरूलाई चाहिँ जापान सम्बन्धी केही कुराहरू बुझ्नु छ, नलेजहरू चाहिएको छ, केही कुराहरू सोध्नु छ भने कमेन्ट गर्नुहोला। अथवा मेरो इन्स्टाग्राममा शिला चामलिङ राई छ नाम, त्यहाँनिर तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै म शिला चामलिङ राई आजको भिडियोबाट बिदा हुन्छु। नेक्स्ट भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै बिदा माग्छु। नमस्कार, बाई बाई।